ल गाइस हेर्नु, हामी 4 बजिसक्यो। कहाँ रे यो ठाउँ?
मुली चौर।
मुलीचौर आइपुग्यौँ हिँडेर। ल दिदी
हेलो हेलो
उता अघि ठुलो मम्मी। गाइस हामी मुलीचौर पुगिसक्यौँ।
देखिँदैन कि तिमीहरू यता हामीलाई पनि देखाएको।
यता 4जना, अहिले 2-4 जना अघि पुगिसक्यो।
हेलो हेलो, हाम्रो एक टिम अगाडि गइसक्यो।
बाटो यस्तो हिलो छ,
बाटो यस्तो रहेछ नानी।
हेर्नुहोस्। ओ भाइ, हो भाइ नि, वा मेरो चप्पल।
मुली चौर भन्ने
गाइस हेर्नु मेरो चप्पल।
जहाँ पनि घचक्कै टेक्ने गरेर नि यो भिडियोमा।
यहाँ दाई सबैजना प्रिन्स त हेर। हामी टोटल मान्छे हेर्ने।
हेलमेट खोल, पर्सनल भिजिट हुन्छ त्यसरी।
कसको आएको छैन रगत त छैन, सबैको आइछ।
हजुर, अब हाँडा माथिको त मामी खोल्साका भर्दै खाँदै जाने हो।
ओ बा के हो नि? आस्था के हेर त, रगत कति धेरै यत्रो यत्रो जुका त नि।
उकी ऊ अर्को जुकुन छ।
कुन गाउँ हो त नि अब?
घुरुङ्गा फाला त जान्छ।
ए घुरुङ्गा, यो घुरुङ चाहिँ तल कति धेरै घर न है।
घुरुङ सेर तल घुरुङ्गा यो कस्तो अझ कति धेरै थियो, अहिले त घटिसकेछ।
ठिक छ,
राम्रा घर एक मासका एक
ठिक छ।
हामी कहाँ आइपुग्यौँ?
अर्का घर।
हामी यहाँ घुरुङ्गा।
के छ
एकदम ठिक छ।
ससुरा कहाँ हो त नि अब?
ल हेर्नु, जुकाले टोकेर हालत खराब भइसक्यो।
त्यो लेसपार हो। त्यहाँ माथि।
त्यो भित्तो यो सर्लक्कै भित्तो गएर यो लेसपार हो मम्मी।
हाम्रो यहाँ गाइड चाहिँ उहाँ हुनुहुन्छ कि?
आज त अहिलेको भिडियो हेरौँ नै त्यति।
यो हेर्न पनि लाग्यो। जाम जाम ल त्यहाँ गएर चिया खाऊँ ल।
सम्म बाटोमा हिँड्दै हिँड्दै
यहाँ नबसौँ ल, हिँड उता माथि गएर माथिको चौतारामा बसेर हिँड हिँड हिँड।
यस्तो गर्नुपर्छ कि ठ्याक्क
कुर्ता चल्ले हो खै।
अँ हेर्नु।
हामीले बाइक ल्याएको बाटो
यता यता मेरो औजार सेनिटाइजर
तलपट्टि त ढल्का ढल्कै माथि तलपट्टि पुरै ढल्का।
जुकाको लागि यस्तो गर्ने अनि सेनिटाइजर फिस फिस पार्ने।
यो पाखा त लाग्ने
वे टु सहस्रधारा है। अब साथीभाइ हो हेरौँ, हाम्रो यहाँ गाइड चाहिँ अगाडि हुनुहुन्छ कि, यहाँ चाहिँ गाइड हो हाम्रो सोनु सिस्टर गाइड, उहाँले चाहिँ पुरा हामीलाई गाइड गरिरहनु भएको छ।
त्यो खोल्छु लाङ्दी कटिङ
यता म छु र यो सँगसँगै हाम्रो केटाहरू यता आइरहेको छन् है गाइडहरू।
कति माथि गएर अहिले त जुका लागेन बाबु।
छैन।
जुकाको छैन नि त मम्मी। ऊ त चौतारामा गएर चिया खाने, अनि त्यहाँबाट बाटो
ल हाम्रो गाइड चाहिँ गाइड सिस्टर यता हिँडिसक्नु भएको छ। अभियसली हाम्रो गाइड सिस्टरलाई फलोअप गर्दै गयो भने अन the way टाइममा र डेस्टिनेसनमा चाँडो पुगिन्छ।
कति बज्यो दाइ ठ्याक्कै?
ल अहिले हाम्रो घडीमा ठ्याक्कै 5:48 भयो। बिहान एक बिहानै हिँडेको हामी 5:48मा। है ठाउँ चाहिँ राम्रो छ, त्यहाँबाट खासै त्यति क्याप्चर भएको छैन होला है, जति देखिन्छ मैले थोरै थोरै हल्का क्याप्चर गरिरहेको छु।
त्यस्तै त्यस्तै छन् दाइ, खर्क चौर फुलहरू त्यो पनि देखाउनुपर्छ क्या अहिले माथि गएपछि।
हामीसँग साथमा आएको छ एउटा यी हाम्रो भोटे भोटो
भोटे हिँड मोटु हिँड हिँड।
भोटु आएको छ साथमा।
यो भोटु चाहिँ पूर्ण गाउँबाट हो हामीसँग आएको।
बाटो त यस्तो रहेछ त,
भाँचिएछ
के हो यता त बाटो नै पुरा भाँसिन लागिसकेको छ त।
पोखरा भाँचिन्छ भने त है दाइ।
जस एउटा गाइड चाहिँ यो लोकलबाट होइन, गाइड चाहिँ ल्याउनै पर्ने रहेछ। धन्न हाम्रो यो सिस्टर चाहिँ गाइड राम्रो गाइडिङ गर्नुहुन्छ। तपाईँलाई यदि यो ट्र्याक आउन मन लाग्छ भने हाम्रो सिस्टरलाई सम्झिनु होला।
कन्ट्याक्ट यो बाटो छन् यहाँको
म धेरैचोटि आइसकेँ सिस्टरसँग, तर पनि मलाई त्यति अझ यसको बारेमा त्यति नलेज छैन, तर सिस्टरलाई चाहिँ अलिक बढी नै नलेज छ। हो यो पुरै पाखो यो खर्कै टाइपको छ क्या यहाँ सर्लक्क।
न मजाले भैँसी चराउने बाख्रा चराउने भाडा दिन परेन।
राम्रो छ ठाउँ एरिया चाहिँ।
किन गरिबकोले भन्नुभएको थियो नि यहाँ बसेर चिया खान पर्छ दाइ।
ल अब हामी चाहिँ एकछिन रेस्ट भयो हाम्रो हो।
रेस्ट टी टाइम। अब त्यो खोल्चो पारेपछि हामी लाङ्दी छोडियो अनि बल्ल सुरु हुन्छ। अनि त्यहाँबाट माथि के भन्छ, अब के को वन भन्छ थाहा छैन।
अब यो खोल्सो गएपछि हामी लाङ्दी छोड्छौँ अरे, त्यहाँ थोरै अगाडि एउटा खोल्सो छ, त्यो हो।
जहिलेसुकै हामी जहाँनिर आउनु बस्नु चौतारा हो नि दाइ।
एकदमै बेस्ट मोमेन्ट हो यो चौतारा भनेको हामी सबको प्यारो।
थकाइ लाएर आएको हुन्छ, उकालो चढ्छ नि ठ्याक्क यहाँ थकाइ माऱ्यो सट्ट।
ल सानो थर्मसपछि हामी गाउँ देखाउनु न, मेन गाउँ त यो हो क्या, घुरुङ्गा राम्रो
अनि पानी सानी यताउता सब खाने। घले गाउँ
भले गाउँ।
सिक्लेस घान्द्रुकदेखि लिएर यहाँको पनि छ, एकदम राम्रो छ यो गाउँ पनि। अनि कल्चरल होमस्टेहरू छ भने राम्रो छ ठाउँ चाहिँ, आउनु सक्नुहुन्छ तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ। अरे हाम्रो दाजुहरू चाहिँ फर्केर आइसक्नु भयो, फर्केर आइसक्नु भयो होइन दाजु? ल ठिक छ ठिक छ, हामी चाहिँ जाँदैछौँ, दाईहरू चाहिँ हाम्रो
यस्तो तुवालो लाग्छ। ल कतिजना फर्किसक्नुभयो।
सम्म खर्क चाहिँ आइसक्यो हामी खर्कमा। बाटोको छेउछेउमा यति ठुल्ठुलो ढुङ्गाहरू लगभग मिलाएर टक्क राखे जस्तरी नै बसिरहेको छ नेचुरली रूपमा, एकदम राम्रो एउटा खर्क छ यहाँको। मेरो विचारमा जहाँसम्म लाग्छ पहिला यहाँ बस्नेहरू नजिकै बस्नेहरूको गाउँ निवासीहरूको यो खर्क थियो, यदि म गलत छैन भने त्यो खर्क थियो होला। अहिले चाहिँ पशुपालन कम भएको कारणले गर्दा नै यो खर्कहरू यत्तिकै जङ्गल झाडी भएर हराउँदै गएको पो हो कि, खर्क चाहिँ खर्क नभइकन अब जङ्गलमा परिणत भएको कि जस्तो फिल हुँदैछ मलाई। सट्ट सरर राम्रो छ नि ठाउँ, निकै राम्रो छ, रमणीय छ। यहाँ चाहिँ आराम गर्नको लागि एउटा चौतारो छ, बट हेर्न सक्नुहुन्छ पहिला पुरानो खड्का जस्तो हो कि यो स्ट्रक्चरहरू छ नि त्यस्तै, यो सायद घर नै हुनसक्छ यो पुरानो स्ट्रक्चरहरू हेर्दाखेरि चाहिँ। पुरै त्यो वालहरू छ गाह्रो त्यो घरको लागि बनाएको, अहिले त केही छैन। सायद यहाँ पहिला बस्नुहुन्थ्यो होला, सर्टन टाइम केही समय यहाँ बस्ने अनि त्यस पछाडि फेरि तल झर्ने गर्नुहुन्थ्यो जस्तो लाग्छ मलाई, बस्नुहुन्थ्यो होला। आजभोलि त अब गाउँमा बस्ती नै कम भएको कारणले गर्दा कोही बस्नुहुन्न, सब हटिसक्नु भयो। ठाउँ ठाउँमा बाटो यस्तै पहिरो गएको छ। हाम्रो यहाँको स्थानीय दाजुभाइहरूले बाटो चाहिँ यसो मिलाएर हिँड्न लायक हुने सफा गरेर राम्रो बनाइदिनु भएको छ। जस मलाई एप्रिसिएट छ है। यस्तो पहिरोले बाटो सर्लक्क सुलुक लैजान्छ, ठुलो पानी परेको बेलामा यस्तो बाढी नै आउँछ। यस बाटो चाहिँ यस्तो पुरा जङ्गलै जङ्गलको बिचमा हिँड्नुपर्छ। राम्रो छ हाइकिङ जानको लागि। भोटो ए बस त्यहीँ, म आउँदैछु ल। यत्रो भारी बोक्दै हिँड्दै म हिँड्दैछु। सबै भनेको आफ्नो खानाको लागि हो, ब्यागमै यत्रो ब्याग बोकेको छु। गेट यसो सबै भोटो चाहिँ जङ्गल छिरेछ है हाम्रोबाट। भोटे आयो, ल भोक लाग्यो होला सायद, जङ्गलमा केही सिकार गर्न पाउँछु कि भन्ने सोचेर होला। हाम्रो भोटो यस्तो निस्केर कुदिहाल्यो। एकछिन होइन कि रे, पछि बस्ला पर्ला भन्नु पर्दै पर्दैन कि, कुद्दा कुद्दा लास्ट दौडिन्छ। थाकेको पनि छ होला, यो धेरै दौड्यो यार आज त, धेरै साथ दियो बाटोमा। हाम्रो गाइड सिस्टर अलिकति पछाडि पर्नुभयो, अरूहरूलाई लिएर आउनु पर्ने भएर। अहिले तल गइसक्यो है, भोटो तल गइसक्यो, हिँड्दा हिँड्दा गाह्रो भइसक्यो, पसिना आइसक्यो। जस एनिवे पसिना थकाइ लागे पनि गन्तव्यमा पुग्न छाडिन्न भन्न कन्टिन्यू हिँडिरहेको छ। ल अब बाटो अलिकति खुल्ला आयो। अब यो हुन्छ बाटोमा यस्तो छ, पानीको छङ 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 त्यो कलकल आवाजले त्यो धारो छ यो नेचुरल रूपमा। यस्तो बाटोमा हिँड्नेले खानुहुन्छ भनेर यस्तो धारो बनाइदिनु भएको छ।
यही धाराबाट पानी खाने हामी टक्क लगाएर। हुन्छ, पानी मजाले खान मिल्छ कलकल। यो पानी चाहिँ तपाईँको नर्मल फ्रिजमा राखेर खानुहुन्छ नि चिसो, त्यत्तिकै चिसोमा मात्रामा छ क्या। जस्ट फ्रोजन नभएको मात्रै हो, त्यो नजमेको मात्रै हो होइन। तपाईँ खानुभयो भने पुरै पेट नै प्रत्येक कहाँ कहाँ पुग्यो पानी भनेर थाहा पाउने फिल गर्न सक्नुहुन्छ कि पानी त्यतिसम्म चिसो छ नेचुरलले। आनन्द आउँछ छुट्टै नेचरसँग रमाउँदै हिँड्दै घुम्ने गर्दै यस राम्रो छ, रमाइलो लाग्छ मलाई चाहिँ नयाँ नयाँ ठाउँहरू घुम्न। जस्तै यसरी अब यो ठाउँ नि पहिले नै आएको हो, अहिले फेरि आउँदैछु। अहिले चाहिँ ठुलो ग्याङसहित र एउटा भट्टुसहित, हाम्रो भट्टु पनि छ त्यहाँ कि भट्टु चाहिँ बहुत एक्टिभ छ, अघि पुगिसक्यो त्यो। त्यही हो।
तिमीहरूले आउने मान्छे हो भन्छ।
ल यहाँ पनि खेतीपाती चलिरहेको रहेछ, यहाँ गोठ छ।
यसको हाइटै कत्रो
यस्तो हेरेको काँक्रा जस्तो बुटो जस्तो लाग्यो क्या, यस्तो हेर्नु पात हेर्नु ठ्याक्क काँक्रा जस्तो देखेको क्या मैले त। यस्तो हेरेको ठ्याक्कै काँक्रै रहेछ कि भनेर। यस्तो राम्रो फुल फुले है, के फुल हो कुन्नि नाम चाहिँ थाहा भएन यो। राम्रो फुल चाहिँ दामी फुले है।
यहाँ होइन क्या उता हो।
यहाँ ब्रिज पनि छ यस्तो फुल। ल यहाँ चाहिँ झर्ना चाहिँ बबाल देखिरहेको छ।
भाइ
हामीले धेरै खोलाहरू पार गर्दै गर्दै अहिले अलिकति सहज बाटोमा आइयो।
अझै खोला कति छन्?
पहरो नि निकै डर लाग्ने पहरो छ। माथिबाट सिधै अङ्ग्रेङ यहीँ तल हो क्या, यति केही उसरी होइन यहीँ तल आउँछ सिधै।
बाटो
यस्तो पहरो ठुलो छ,
अहिले त अलिक चक्ला थियो यहाँनिर भत्तै जाने जस्तो थियो नि त। यहीँ कविता माथि एउटा आएको तल अर्को जाने बाटै थिएन।
बाटो निकै राम्रो भएको छ अहिले, विकास भइरह।
यो के ठुली मम्मी त्यो माथि फर्केर हेर्नु न, यो पहरो तपाईँलाई कस्तो लाग्यो? मलाई यो कस्तो लाग्छ भन्दा हाम्रो बदिनीमा त्यो पहरो छ नि अप्ठ्यारो हो त्यस्तै।
ल बास बस्ने गुफा यहाँ छ है,
कास्कीको बाँदर
के बोले के बोले?
पर्वत
पर्वतको त्यो गुफाहरू चार्दै होइन
गुफाहरू छाड्दै।
हो।
यहाँ त खोल्सो थियो सानो,
ल
यी यतापट्टि बाटो यतापट्टि यतापट्टि भएर हामी बाटो नचिनेर त
हो तल जाने बाटो थाहा छैन
ठ्याक्कै यो ढुङ्गो याद गर्नु दाइ, यहाँबाट यता जाने हो कि यता जाने हो भनेर कति झुकिन्थ्यौँ।
बाटो
यो खोल्सो थियो सानो।
त्यो भन्नु। ल रहेछ बाटो यस्तो रहेछ साग।
कति लामो लामो
यो छहराले छेकिएको रहेछ क्या मान्छे,
हुर्काउँदो रहेछ कि त, हेर्नु न कसरी आएको यहाँ। कुनाबाट जान हुन्न त्यता त्यतिर।
एउटा रेनकोट लगाएको मान्छे त्यो छहरामा थापिन पर्यो यार।
जानु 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 जानु।
त्यसलाई छोड्नु न, त्यो त सुन्न भयो।
म सेकेन्डमा जान्छु।
विवेकले सही आइडिया लगाएको कपाल हेर न। कुकुरलाई गरेको पो बनाउन पर्ने। ल दाइले दिएर त्यो कुकुरलाई उतालाई त खिच्न पाएन।
फाइनल्ली हामी खोलो तर्यौँ यत्रो ग्रुप भएर। यहाँ चाहिँ बब्बाल रुख चाहिँ बबाल रहेछ, यस्तो पुरा यति ठुलो अनि यति मोटो क्या।
पानी बरफ भन्दा नि चिसो थियो।
त्यो रुख तपाईँहरूले हेर्न सक्नुहुन्छ, यति ठुलो छ। त्यो गोप्रोमा भएर खासै अलिक सानो देखिएछ होला, गोप्रोले कति क्याप्चर गरेको नि। यस्तो हेर्नु कति ठुलो छ। फेद चाहिँ उहाँ तल छ, फेद अझै तल छ, यो जङ्गलको तल छ। दामी छ यस्तो। हामी चाहिँ यस्तो रेनकोट ओढेर खोला तर्यो फाइनल्ली सबै आरामले। र मैले मेरो भोटेलाई पनि खोला तराएर ल्याएर आएँ है। हाम्रो बाटोमा भेट भएको एउटा, हामीले बाटोमा भेट भएको एउटा भोटे थियो, भोटेलाई पनि फाइनल्ली मैले खोलामा यस्तो बोकेर यस्तो बोकेर खोला तराएर ल्याएको छु मैले भोटेलाई। र भोटे नि अहिले हामी सँगसँगै छ, अगाडि छ। म चाहिँ हल्का यहाँ यस्तो भिडियो क्लिक्क पार्दै बसेको, अरू चाहिँ सब अगाडि गइसक्नु भएको छ सबैजनाहरू। ल अब अहिले अगाडि अझै माथि गएर भेटौँ ल। ल भाइ, हामीले बाटोमा भेट भएको एउटा भोटे थियो, भोटेलाई पनि फाइनल्ली मैले खोलामा यस्तो बोकेर यस्तो बोकेर खोला तराएर ल्याएको छु मैले भोटेलाई। र भोटे नि अहिले हामी सँगसँगै छ अगाडि। यो त सानो चाहिँ जान्छ बाटो माथिको होला नि, जुन बाटो हिँडेको छ त्यही बाटो हिँड, मान्छे तलको बाटो हिँडिरहेको देखिन्छ, तलको बाटो हिँड। खोलाहरू सानोतिनो यी जस्तो खोलाहरू त नर्मल हो नि त, कति कति गर्नु सक्छ छैन खोलाहरू। त्यो सानो हो, त्यो सानो लाग्छ चिसो छ, माथि हिमालदेखिकै आएको भएर होला लास्ट हो। र यात्रा चाहिँ बबाल रमाइलो भइरहेको हामीलाई। सब स्कुल भएर बादलले ढाक्यो।
मेरो
फाइनल्ली सानो खोला तरियो, फाइनल्ली तरियो। 68% ल।
यहाँ कस्तो ठ्याक्कै त्यो रुख ढल्केर गेट जस्तै भएको थियो क्या।
लु लु चाँडो हिँडौँ है, चाँडो हिँडौँ गाइजहरू, चाँडो हिँडौँ। गन्तव्य धेरै टाढा छ, धेरै खोलाहरू पार गर्न छ हामीले।
त्यो खोलामा त आइएकै नि।
मेन भनेको त अहिलेसम्म देखेकै छैन, नदेख्दै मान्छेको इनर्जी 50% लो भइसक्यो। जोस भाइहरू, बहिनीहरू, दिदीहरू सब अघि अघि कुदिरहेछन्। अघि चाहिँ म अघि बसेर लिड गरिरहेको थिएँ, अहिले चाहिँ म पछाडिबाट लिड गरिरहेको छु, पछाडिबाट गाइड गरिरहेको छु सबलाई मोटिभेट गराउँदैछु, ल चाँडो चाँडो हिँड्नुपर्छ भन्दै। पानी परेर हामी छाता ओढ्दै ओढ्दै
मुनि कता रहेछ र? लेसपारतिर के यता आउँदो रहेछ नि त कविता।
के भयो चम्किएर?
ल हाम्रो यहाँ एउटा बोर्ड पनि भेटियो, राम्रो बोर्डले चाहिँ धेरै सन्देश दिइरहेछ। देखिएछ कि देख्दैन पनि क्यामेरामा, पढ्नै के लेखेको छ भनेर। यस्तो रहेछ यो बोर्ड। हामी चाहिँ लाग्यौँ अब त्यो बोर्ड सँगसँगै हाम्रो जाने यात्रा पनि अगाडि नै बढ्नुपर्ने हुन्छ। यी सानातिना यी भनेका चाहिँ कुलो हुनाले यहाँ चाहिँ यो कुलो बग्दै बग्दै कुलो कुलो हिँड्नुपर्छ हामी। सानातिनाहरू सानै सानो कुलोहरू। पानी भने निकै चिसो छ यो, निकै चिसो छ यो पानी। यो पानीमा एकछिन एक मिनट टेक्यो भने बाहिर निस्कँदाखेरि आफ्नो खुट्टाले पनि एकछिन त थाहा पाउँदैन, झनन्न गरेर त्यो यस्तो हुन्छ।
चिमट्न पर्ने हुन्छ कि आफ्नो खुट्टालाई पनि, मेरो हो कि होइन भनेर त्यस्तोसम्म चिसो छ यो पानी चाहिँ। यो बाटो बनाएको के रहेछ नि, यस्तो छ पुरा सानोतिनो झर्ना हो टन्नै छन्। यात्रा गाह्रो छ, निकै कठिन। खोला खाला खोला खाल्सीहरू कति न कति। ऊ निगुरो फले रहेछ, ऊ त्यहाँ एउटा देखेँ मैले हो, निगुरो हुनुपर्छ मेरो विचारमा त्यो। बाटो पुरै बिग्रेर यस्तो भएको छ। सानोतिनो खोलाहरू छन् बाटोमा, नभएको होइन। त्यस्तोमा भोटे त गयो होला कि अगाडि नै।
त्यसलाई त ज्वरो आउँछ क्यारे।
यस्तो यो के घाँस छ, यस्तो यो पनि के घाँस रहेछ, टन्नै छ यो घाँस छ। बाटोभरि धेरै जस्तो यही हुन्छ, फेट्ने समथिङ के भन्दो रहेछ यसलाई पनि, फेट्ने के के भन्दै थियो, एक्ज्याक्टली नाम थाहा भएन। पानी खोला कुलो के के हो के के गाह्रो।
एउटा खोला त पार दियो होला। सानो भन्नु नि यस्ता सानो भन्नु खोला त्यति सानो छँदैन यहाँको। त्यसो त यो कुला हुन्, कताको पानी खोलाको पानी कुचुचेर हाल्नु।
हाम्रो एक जम्मो टोली चाहिँ अगाडि गइसकेको छन् तिनीहरू, हामी पछाडि लिड गर्ने र सबैलाई डोराएर हिँड्दा हिँड्दै गाइजहरू अगाडि कुदिसक्यो र हाम्रो साथमा आएको भोटे छ नि, भोटे पनि अगाडि कुदिसक्यो। त्यो एउटा ठुलो खोला तार्दै पछाडि मसँग भेट भएको छैन भोटेको। अहिले भोटे पुरा हर्षित भएर कुदे जस्तो छ केटाहरूसँग। बाटो पुरै यस्तो छ है, गाह्रो, सास फेर्न गाह्रो गाह्रो हम्मे भयो भनेपछि पक्कै गाह्रो छ, त्यसरी बुझौँ। हाम्रो यात्रा कन्टिन्यू चल्दैछ। पछाडि बसेर म यसो भिडियो बनाउँदैछु। अब माथि अगाडि थोरै केही खुल्ला ठाउँ चाहिँ देखिएको छ, सायद त्यो खुल्ला ठाउँमा हजुर
अब खर्चीको बुट्टा सुरु भयो।
त्यो खुल्ला ठाउँमा मन्दिर सन्दिर केही स्ट्रक्चर हुनसक्छ कि, मन्दिरै छ कि त्यो, मलाई मन्दिर जस्तो लागेको छ, टाढो हेर्दा मन्दिर नै हो क्या त्यो। ल
ए यो चौतो ठाउँ बनाएर के त
कति बज्यो नि?
घडी हेर्न।
ए के बर्माएर त म त
कति खाने अब?
अब 1 आवर्स।
चिया खाऊँ न भाइ।
चिया सिया पुरै खाम।
के छ, कस्तो भएको छ?
ठिक छ, एकदम गाह्रो भएको
हाम्रो कुकुर कुकुरलाई नि थाहा
यहाँ छ सबभन्दा गाह्रो अवस्थित मान्छे यता।
खै।
ल म चाहिँ
यता के छ उज्जवल?
फुल एक्जस्ट
के छ छाता ओढ्दै ओढ्दै हिरो मान्छे। हाम्रो चाहिँ एउटा यता छिन् कि यिनी हुन् कि
केही छैन,
अनुहारै देखाउन नहुने रे पुरा।
होइन। कति छ नानी?
थाकिरह्यौँ हामी, अब हामीमा दम छैन।
अब 1 घन्टामा पुगिन्छ। दिदी यता हुनुहुन्छ हाम्रो ग्रुपको सबभन्दा
एक घन्टा।
7 घन्टा लाग्छ पार्न।
अब हामी बाटोको आधाभन्दा धेरै पार
एजेड दिदी भनेको दिदी हो।
कुकुरलाई नि उडाइदियो न भाइ रुजो।
आइसक्यौँ।
मन्दिर छ,
आइज
कुकुरलाई
मन्दिर चाहिँ निकै राम्रो लाग्यो मलाई। मन्दिर चाहिँ बबाल रहेछ यहाँ।
दाइको कुकुर
फाइनल्ली भोटे is here. Bhote
अब पानी तर्किन्छ।
भोटे आयो के अरे अघि है, ल्याइदियो नि तपाईँले अघि।
पनि एकदमै।
भोटो सक्सेसफुली आइसक्यो है हाम्रो भोटो पनि।
चिया खाम कि कसो?
कतै कतै प्रतीक्षा रह्यो
ल
होइन, यो भाका ल्याएकोले राखेको।
फाइनल्ली हामी यहाँ मन्दिरकै ठ्याक्क तलपट्टि सहस्रधाराको तलपट्टि लगभग स्टेप अब सुरु भयो उकालो। ठ्याक्कै त्यहाँ तल एउटा गोठ छ यहाँ बस्नको लागि। हामी यहाँ गोठमा आइसकेछौँ। यहाँनिर अर्को गोठ छ, गोठभित्र पनि सुविधा सम्पन्न रहेछ बस्नको लागि।
पुरै टक्क यस्तो साएर बस्न मिल्ने खाले
हुन्न नि यतापट्टिका हो। अब त्यो अति चिसो भएर माथि आउनु।
एकदम सुविधा सम्पन्न ठाउँ रहेछ बस्न।
ओहो दाउरा भएका आगो बालिदिनु हो त एकछिन।
तातो यहाँ
गाई जता
ऊ पनि
बाली आएर रहेछ नि, यहाँ तातो तातो फिल भएको।
सबैजना आउनु होला सहस्रधारा। अँ तातो तातो फिल भयो तर। अँ ए रापाहा आगो छ होला सायद।
कतै दाउरा छन् सानोतिनो।
यसो खोरा
हुन्छ नि क्या, दाउरा भयो हालिदिनु हुन्छ, तातो हुन्छ कि एकछिनमा नि शरीरलाई।
कुकुरलाई के अरू भन्दा नि दाइ
यो चाहिँ यो मान्छे बस्न एक्ज्याक्टली गोठ नै हो होइन। यहाँ थाल छ,
5 वर्ष नेली आएर हुन्छ नि।
पुरै रिपेयर भएको रहेछ क्या है दाइ।
प्लेट स्लेट मान्छे बस्न अर्नको लागि एकदमै
हिजो बेलुकाले सबै सकेछन् क्या, मुढा राखिदिएका हुन्थे। यो के राखेको होला नि, यस्तो पानी होला कि तताएर नि।
तताएर खायो होला बच्चालाई।
यस्तो छ आगो छ यहाँ। यहाँ चाहिँ यसरी बसेछन् बिचराहरूको अवस्था।
ओहो नि
ए कोइला रहेछन् अहिले भर्खर गएको।
यहाँ होमस्टे रहेछ, होमस्टे देख्न सक्नुहुन्छ। बाटो उकालो उकालो छ, गाह्रो छ, बत्तीको सुविधा रहेछ। कस्तो भएको छ? राम्रो रहेछ सिँढी पनि है।
सिँढी राम्रो हो, अब खुट्टा लागेन।
कता गयो हाम्रो? गयो क्या त्यता रिटर्न ब्याक उता?
कुकुर ए गए जाऊ, छोडिदिनु दाइ, अहिले हजुरले तार्ने हो।
गइसक्यो।
ठिकै छ। हाम्रो एउटा मेम्बर घटे जस्तो लाग्यो मलाई, भोटे। हाम्रो भोटे चाहिँ भोटातिर रिटर्न ब्याक गयो कि जस्तो लाग्यो मलाई। बाटो यस्तो छ तल। अब हामी धेरै नजिक नजिकै आइपुगेको छौँ लगभग। यहाँ चाहिँ खाजा खाने ठाउँ छ। अब यहाँ माथि पूजा गरेर आयो, टक्क बसेर खाजा साजा खाएर झर्नुपर्ने हुन्छ होइन। अब प्याक भइसकेको छ खाजा खाने ठाउँ पनि। हाम्रो खाजा खाने जक्सन हुँदै रहेछ टन्नै। खाजा खाने लाइटको होमस्टे, लाइट होमस्टे छ। पानीको धारा यहीँ छ, पानीको धारा होमस्टे यो। यो खाजा पसल टन्नै छ। लु अब यहाँ देउराली,
होला म त
पहिलो देउरालीलाई पहिलो दर्शन देउराली मातालाई है। ल
अब यहाँ चढाउनु पर्छ।
जुत्ता सेट निकालेर आउनु
अझै माथि
लगभग अब दुईटा चुलोमा मन्दिर चलाइयो।
ल लाइटर।
यहाँ त छ। ल हामी अब उकालोतिर लागिसकियो छ। अब यहाँ दुईटा चुरेना देउता मन्दिर।
अब हामी एकछिनमा पुग्नेछौँ।
अब केही क्षणको कठिन मेहनत पछाडि हामी पुग्नेछौँ। यो उकालोमा पुरै उकालो छ, फेरि उकालो पनि। धर्म कर्म गर्न आउँदा यत्तिको हुनुपर्छ, यो एकदम राम्रो हो। धर्म कर्म गर्न यति बेला अब चाहिँ सजिलो छ है, बाटो सजिलो छ सबै कुरा। ल यहाँ यस्तो बिल्डिङ बनाएर यस्तो गर्छ नि, धेरै नयाँ नयाँ बिल्डिङहरू देख्न पाइन्छ।
कुन कुन सिटीका हुन्छ थाहा छैन।
यो हाम्रो यहाँ काठमाडौँ सिटी छ। हाम्रो यस्तै देखिनु होला क्या, यस्तरी बनाउनु खोज्नु क्या।
तलको ढुङ्गा हटाएर बनाउनु
होइन होइन, बनाउनु खोजे होइन, यहाँको यो काठमाडौँ सिटी के काठमाडौँ सहर हेर्दा लाग्छ।
यो सिटीको मोडल हो क्या यो।
हामी सहस्र धारा आइपुग्यौँ बल्ल मन्दिरमा। बिहान 3 बजे हिँडेको 11 बजे आइपुग्यौँ। हिँड्दा हिँड्दा हे भगवान्, यति धेरै खोला पऱ्यौँ। अनि 3 4 5 6 7 8 9 10 11, 8 घन्टा हिँडेर आयौँ हामी हाम्रो घरबाट। फाइनल्ली सहस्र धारा आयौँ, 100वटा खोला परेर। ए हजुर, त्यत्रो हाम्रो नम्बर चाहिँ 1400मा परेर। मान्छेहरूको लाइन पनि यति धेरै छ यहाँसम्म। अरू त फर्किसक्यो, हामी त लाउँदैछौँ।
ल मेन मन्दिरको गेट चाहिँ यो हो। मान्छेहरू चाहिँ अहिलेसम्म टन्नै हुनुहुन्छ।
A few moments later.
खाजा खाने कार्यक्रम चल्दैछ हाम्रो यहाँ। यो अब पूजा भ्याइ अरे।
घुँडा दुखेर गोठा आएर आपुगेर चिसो दाउरा खोजेर
आगोको हालत त्यस्तो छ, फेरि यस्तो छ आगो।
यो सबै चिसो दाउरा हुन् कहिले
एनिवे जे भए पनि यति गरेर कस्तो भएछ आस्था?
ठिकै छ अब आइयो।
अहिलेसम्म ठिकै छ है, मसाज गरेर हिँड्नु पर्ने भयो।
खुट्टा होइन, खुट्टाले गयो त अब त गइन्छ क्या त गुर्ती फेरि।